मेरो घर वरिपरि छरछिमेकी पनि नभएको, मिडियाहरूको पहुँच पनि नभएको कारणले म 5 वर्षसम्म रुएरै म अब रात दिन, अब यो चैत 16 गते 5 वर्ष पुरा हुन्छ मलाई करेन्ट लागेको, म रुएरै रात दिनसम्म, राति 2 घन्टाभन्दा म सुत्दिनँ पनि थिएँ, निन्द्रा पनि आउँदैन थियो, रोएको रोएँ, मेरो पुरै तकिया भित्तो। अब खाना पनि दिउँसो एक टाइमभन्दा म खान्न थिएँ, खाना भनेको रुच्दैन थियो। काठमाडौँ आउनुहोस् भनेर धेरैजनाको रिक्वेस्ट हुन थाल्यो। अनि त्यहाँपछि रिक्वेस्ट भएपछि अब कोठा खोज्न यहाँ मेरो अङ्कल सोल्टीहरू हुनुहुन्थ्यो, कोठा खोज्न लगाएको। कोठामा खोज्न लाउँदाखेरि कोठा दिने अनि यस्तो मान्छे छ अब भनेपछि अनि कोठा हुँदैन, त्यसो भए मिडिया आउँछ, मान्छे आउँछन्, जाने हुन्छन्, हाम्रो हुँदैन भनेर कोठै दिन मान्नु भएन। यो पैसाको धेरै नै अब धेरै नै जुटाउनु पर्नेछ, तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो हात खुट्टा लाग्नेछ, मेरो नयाँ जीवन पाउनेछु, मेरो बलिरहेको छातीभित्रको आगो पनि निम्नेछ। तपाईँहरूको सहयोग निरन्तर पाइराखौँ। म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि भन्छु, तपाईँहरूको माया र सहयोगको मलाई एकदम धेरैभन्दा धेरै खाँचो छ। मलाई रकम जुटाउन धेरै नै अब गरिबको छोरो भएको कारणले पनि रकम मलाई पहुँचभन्दा धेरै टाढा भएको कारणले तपाईँहरूको माया र सहयोग पाएर अहिले यति खुसी भएको छु। तपाईँहरूको अझै पनि निरन्तर माया र सहयोग पाइराखौँ। तपाईँहरूको सहयोग पाएपछि मेरो नयाँ जीवन पनि पाउनेछु।
आज मेरो यता पनि तपाईँले देखिरहनु भएको छ, हरिकाजी ढुङ्गाना चाहिँ हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, दुवै हात करेन्ट लागेर दुवै हात र खुट्टा गुमाएका व्यक्ति हुनुहुन्छ भने यता बुद्धिमान कुँवरजी हुनुहुन्छ, उहाँको पनि दुईटै हात र एउटा खुट्टा चाहिँ छैन, करेन्ट लागेर गुमाइसक्नु भएको छ। र आज चाहिँ समाजसेवी जितेन बान्तवाजीले आफ्नो प्रतिनिधित्वमा उहाँलाई चाहिँ दुवैजनालाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यही क्रममा चाहिँ हामीहरू छौँ र आज चाहिँ उहाँ दुवैजनासँग चाहिँ मैले चाहिँ केही छोटो मिठो भलाकुसारी तपाईँहरूमा चाहिँ गर्ने प्रयास गरिरहेको छु। उहाँलाई चाहिँ भर्खर जितेन बान्तवाजीले आफ्नो सहयोग रकम हस्तान्तरण गरिसक्नु भएको छ र उहाँहरूलाई अहिले चाहिँ के छ, कस्तो छ, प्रतिक्रिया कस्तो आइरहेको छ, कति सहयोग रकम आएको छ र कति सहयोग रकम अझै जुट्न बाँकी छ भन्ने कुराहरू तपाईँहरूमा चाहिँ खोतल्ने प्रयास गर्दैछु म चिरञ्जीवी फन्सारी। आउनुहोस्। अनि अहिले कस्तो छ?
अहिले भनेको मेरो स्वास्थ्य चाहिँ अब शरीर चाहिँ ठिकै छ, अब खुट्टाको चाहिँ मेरो हड्डी बढेर गएको छ, अपरेसन गर्नुपर्ने छ। अरू भित्र चाहिँ मलाई स्वस्थै छ।
भित्र चाहिँ स्वस्थै छ। भनेपछि यो तपाईँलाई 2070 सालमा करेन्ट लाग्यो भन्नुभयो,
हजुर, 2070 साल चैत 16 गते।
करेन्ट लागिसके पछाडि अहिले चाहिँ तपाईँ यत्रो वर्ष चाहिँ तपाईँ गुम्सेर बस्नुभयो है। अब अहिले चाहिँ केही मिडियाको साथ सपोर्टले गर्दा तपाईँ आउनु भएको छ र तपाईँलाई देश विदेशबाट भनौँ न एउटा सहयोग रकम पनि तपाईँलाई हातमा परिसकेको छ।
हजुर, म अब 2070 साल चैत 16 गते करेन्ट लागेको। मेरो घर अलि अब सदरमुकामदेखि अलि टाढा पनि दुर्गम ठाउँ भएको कारणले अब मेरो घर वरिपरि छरछिमेकी पनि नभएको, मिडियाहरूको पहुँच पनि नभएको कारणले म 5 वर्षसम्म रुएरै म अब रात दिन, अब यो चैत 16 गते 5 वर्ष पुरा हुन्छ मलाई करेन्ट लागेको, म रुएरै रात दिनसम्म, राति 2 घन्टाभन्दा म सुत्दिनँ पनि थिएँ, निन्द्रा पनि आउँदैन थियो, रोएको रोएँ, मेरो पुरै तकिया भित्तो। अब खाना पनि दिउँसो एक टाइमभन्दा म खान्न थिएँ, खाना भनेको रुच्दैन थियो, खानै मन लाग्दैन थियो। अनि मर्ने प्रयास पनि दुईचोटि गरेँ, अब मर्नु पर्यो, यस्तो पीडा भएर के बाँच्नु भन्ने सोच भयो। फेरि मेरो अनि फेरि सोचेँ, दुईवटा मेरो एउटा छोरी एउटा छोरा अनि बुवा आमा हुनुहुन्छ, श्रीमती बुवा आमा 75 वर्षको आमा हुनुहुन्छ, 84 वर्षको बुवा हुनुहुन्छ। अनि उहाँहरूले अब छोराछोरीले पनि बाबाको मुख हेर्छ, बुवा आमाले पनि छोरो छ भन्ने हुन्छ, श्रीमतीको पनि सिन्दुर पुछिँदैन होला जस्तो लाग्यो र फेरि अनि अब यस्तै भए पनि बाँच्नै पर्यो भन्ने सोचले अब रात दिन रोएरै म 24 घन्टासम्म, अब 2-3 घन्टा सुत्थेँ 24 घन्टामा, अरू पुरै रोएको रोइ नै बसेको थिएँ। अब मिडियाको पहुँच केही नभएको कारणले म खोटाङमै बसेको थिएँ। यो अस्ति माघको 7-8 गतेदेखि चाहिँ अब के भयो कसो भयो मलाई त्यो थाहा पनि भएन। अब मिडियाहरूले पनि फोन गर्न थाल्नुभयो, देश विदेशबाट पनि फोन आउनु थाल्यो, तपाईँ 5 वर्षसम्म यस्तो अवस्थामा बस्नुभएको रहेछ, काठमाडौँ आउनुहोस्, तपाईँहरूले मिडिया पनि धेरैजनालाई टाढा छ, अब 14-15 घन्टा लाग्छ गाडीमा, तपाईँहरू मिडिया पनि पुग्न सक्दैन, हामी प्रत्यक्ष तपाईँलाई भेटेर सहयोग गर्छौँ, तपाईँ काठमाडौँ आउनुहोस् भनेर धेरैजनाको रिक्वेस्ट हुन थाल्यो। अनि त्यहाँपछि रिक्वेस्ट भएपछि अब कोठा खोज्न यहाँ मेरो अङ्कल सोल्टीहरू हुनुहुन्थ्यो, कोठा खोज्न लगाएको। कोठामा खोज्न लाउँदाखेरि कोठा दिने अनि यस्तो मान्छे छ अब भनेपछि अनि कोठा हुँदैन, त्यसो भए मिडिया आउँछ, मान्छे आउँछन्, जाने हुन्छन्, हाम्रो हुँदैन भनेर कोठै दिन मान्नु भएन। लास्टमा मेरो मामा ससुराली घरकै त उहाँ हुनुहुन्न, मामा ससुराली पर्नुहुन्छ गाउँको, उहाँले आएर बस्नु नि त भनेर कोठा दिनुभएछ। अनि यो अस्ति 3 गते फागुन काठमाडौँ आएपछि अनि थोरै हौसला पनि मिलेको छ, देश विदेशबाट पनि सहयोग जुटिराखेको छ। अब मेरो नयाँ जीवन पाउँछु जस्तो अनुभव भएको छ। मेरो खुट्टाको अपरेसन पनि हुने भयो। अब म गरिब परिवारको छोरो भएको हैसियतले मेरो हात खुट्टा लाउने, मेरो खुट्टाको अपरेसन गर्ने त्यो सपना मात्रै थियो। मेरो पहुँचभन्दा धेरै टाढा भएको कारणले म 5 वर्षसम्म गुज्रेरै बसेको थिएँ घरमै। अब भनेको ठुलो हौसला भएको छ, मेरो खुट्टा पनि अपरेसन हुनेछ, म खुट्टा हात लाएर हिँड्न सक्नेछु, देश विदेशबाट सहयोग मलाई जुटिराखेको छ भन्ने अहिले चाहिँ हौसला पाएको छु। अनि थोरै खुसी पनि लागेको छ।
पैसा जुटिरहेको छ, पैसा कति जति अब जुट्न बाँकी छ र कति जति जुटिसक्यो, कति खर्च लाग्ने के कुनै यकिन छ तपाईँलाई?
यो खुट्टाको अपरेसन गर्न चाहिँ यति यकिन लाग्छ भन्ने अहिले छैन। अब दुईटा हात लाउन, एउटा हात लाउनलाई 72 देखि 75 लाख, दुईटा हात लाउनलाई 1.5 करोड भनेको छ। खुट्टा चाहिँ अब निःशुल्क लाइन्छ अरे नि त भनेर धेरैजनाले भन्नुभयो। यो घुँडादेखि उँधो हुँदाखेरि चाहिँ निःशुल्क लाउनलाई जताततै हुँदो मिल्दो रहेछ। मेरो चाहिँ अब धेरै एक कुरेत जति मात्रै छ, त्यो निःशुल्क लाउनलाई त्यो चाहिँ सहयोग गर्न सक्नुहुन्न रहेछ। त्यो खुट्टा लाउन पनि 12-15 लाखदेखि 25 लाख जति लाग्छ भनेर भन्नुभएको छ। अहिलेसम्म सहयोग भनेको अब यो एक महिनाको अन्तरालमा अब 28-29 लाख जुटेको छ। अब एउटै हातलाई 72-75 लाख पर्छ भनेपछि त मलाई अझै धेरै नै पैसाको खाँचो छ। अब दुईवटा हात लाउन 1.5 करोड, अब खुट्टै लाउन पनि 15-16 लाख लाग्ने भयो। अनि त्यहाँबाट अब बाँकी मेरो खुट्टाको अपरेसन पनि गर्नु छ, त्यसलाई पनि खर्चै लाग्यो, त्यो पनि कति लाग्छ। एक त्यो खर्च खुट्टा अपरेसन गर्न चाहिँ यति लाग्छ भन्ने भनेको छैन, अब कति लाग्छ।
म तपाईँको श्रीमतीतिर जान चाहन्छु। अनि जस्तो उहाँलाई त्यति भइसके पछाडि जुन यो घटना घटिसके पछाडि जस्तो अब अहिले तपाईँहरू जहाँ बस्नु भएको छ नि त्यहाँ खाने खर्च सर्च यताउति कसरी म्यानेज गर्नु भएको छ?
खाने खर्च त अब हाम्रो त्यहाँ कोठा भाडाको लागि अब मामाले अब तपाईँहरू छोटो समयसम्म बस्नुहुन्छ होला, पछि नै कुरा गरौँला त्यसको बारेमा, अहिले चिन्ता नलिकन बस्नु भन्नुभएको छ। अनि खानेकुरामा चाहिँ हामी आएको 3 गते आएको, लगभग एक हप्ता भयो। अनि हामीले त्यही चामल चाहिँ किनेर राखेको छौँ। सब्जीहरूको लागि पनि त्यहाँ वरिपरिबाट सबैजनाले हामीलाई सरसहयोग गरिराख्नु भएको छ। अहिलेसम्म सब्जीहरू किन्नु पनि परेको छैन हामीले। अनि खानेकुरा त्यस्तै व्यवस्थापन भइराखेको छ।
जस्तो उहाँलाई यस्तो भइसके पछाडि जस्तो आफ्नो आफन्तीहरू हुन्छ नि, आफ्नो आफन्तीहरूबाट साथ सहयोग सपोर्ट आयो कि आएन?
आइराखेको छ। उहाँहरूले साथ सहयोग नगर्नु भएको थियो भने त अहिलेसम्म अब नानी बाबु पनि पढाउनु पर्ने छ, पढाउनु परेको। अनि हाम्रो जुन त्यतिखेर पनि हस्पिटलमा बस्दा पनि हाम्रो उपचार खर्च मात्रै 39 लाख लागेको, त्यो हामीले खानेकुरा बाहेकको मात्र डक्टरलाई बुझाउनु पर्ने। अनि त्यसमा 26 लाख चाहिँ बिएनबी हस्पिटलले, बिएनबी विद्युत प्राधिकरणले बिएनबी हस्पिटललाई चेक दिएको अरे, त्यो हामीलाई पैसा नगद पनि दिएको होइन। अनि त्यसभन्दा उँभोको खर्च चाहिँ सबै हामीले आफन्तहरूसँगै उठाएर अनि त्यो खर्च व्यवस्थापन गऱ्यौँ, त्यतिखेरको खर्च टार्यौँ। अनि पछि 4-5 लाख चाहिँ उठाएरै तिर्यौँ। अनि त्यसमा पनि हाम्रो 4-5 लाख रुपियाँ ऋणै थियो, अहिलेसम्म पनि ऋणै थियो। अस्ति जुन यहाँबाट अब पैसाहरू लिएर जानुभयो, जुन शिशिरहरूले यहाँ घरमा पुर्याइदिनु भयो, अनि त्यो पैसा चाहिँ हामीले अलिअलि उहाँ तिरेर आएको यतिखेर यहाँ आउँदाखेरि। अनि त्यसै गरी आफन्तहरूकै सरसहयोगमा नै अहिले हाम्रो घर परिवार चलाइराखेको छौँ।
पहिलाभन्दा जे अहिले अलिकति साथ सपोर्ट आइसकेपछि बेटर छ अहिले।
हजुर, अहिले त हामीलाई धेरै अब सबैजनाले तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको साथमा हामी नेपाली छौँ, पिर नगर्नुहोस्, अब तपाईँहरूको दिन आएको छ। अहिले यत्रो 5 वर्षसम्म तपाईँहरूको पीडा गुम्सिएर बसेको पीडा अहिले जे होस् अहिले पर्दाफास भएको छ, हामीले पनि तपाईँहरूको पीडा देख्न पाएका छौँ भनेर फोन गर्नुहुन्छ, धेरै हौसला दिनुहुन्छ उहाँहरूले, सान्त्वना दिनुहुन्छ। अनि केही हुन्छ जस्तो छ, अब यत्रो वर्षसम्म दुःख पीडामा बसेको अब चाहिँ हाम्रा दुःखका दिन गए होला नि जस्तो लाग्छ उहाँहरूले फोनहरू गर्दा, अब साथ सहयोग गर्दाखेरि।
आज जितेन मान्तवाजीले तपाईँलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ, ती तमाम नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, छोटो मिठो भनिदिनुहोस्।
धन्यवाद। म देशमा विदेशमा जहाँ जहाँ बसेर थोरै थोरै भए पनि सहयोग गर्नुभयो, त्यो थोरै सहयोगले पनि मलाई धेरै अमूल्य हुनेछ। तपाईँहरूको सहयोग र माया सधैँभरि म पाइराखौँ मलाई पैसाको धेरै नै अब धेरै नै जुटाउनु पर्नेछ। तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो हात खुट्टा लाग्नेछ, मेरो नयाँ जीवन पाउनेछु, मेरो बलिरहेको छातीभित्रको आगो पनि निम्नेछ। तपाईँहरूको सहयोग निरन्तर पाइराखौँ। म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि भन्छु, तपाईँहरूको माया र सहयोगको मलाई एकदम धेरैभन्दा धेरै खाँचो छ। मलाई रकम जुटाउन धेरै नै अब गरिबको छोरो भएको कारणले पनि रकम मलाई पहुँचभन्दा धेरै टाढा भएको कारणले तपाईँहरूको माया र सहयोग पाएर अहिले यति खुसी भएको छु। तपाईँहरूको अझै पनि निरन्तर माया र सहयोग पाइराखौँ। तपाईँहरूको सहयोग पाएपछि मेरो नयाँ जीवन पनि पाउनेछु, मलाई बलिरहेको आगो पनि निम्नेछ। सहयोग गरिराख्नु होला। तपाईँहरूको थोरै सहयोगले पनि मलाई धेरै नै धेरै अमूल्य हुनेछ। मलाई सहयोगको धेरै खाँचो छ, सहयोग गर्नुहोला। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गरेको सहयोग म मेरो सास रहन्जेलीसम्म पनि कहिल्यै बिर्सिने छुइनँ, यही भन्न।